म यो काट्ने गरी फालिदिन्छु है। गरिस होला सुदीप।
हामी नि अब
मेरो चाक छैन होला यार।
चाक त गिलो गिलो भइसक्यो होला सबै, पानी पानी।
Hello everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै, तपाईँ सन्चै छ छैन केटा? अनि म पनि सन्चै छु। आज हाम्रो यात्रा चाहिँ पूर्वदेखि पश्चिम, यानि कि इटहरीदेखि घोयटार काठमाडौँसम्मको हुनेछ। तर यहाँ हाम्रो झोलाहरूले तनाव छ, यिनीहरूलाई अब हायसमा मर्मत गर्नुपर्ने हुन्छ। अनि हामी तेरोमा चाहिँ के छ त्यस्तो इम्पोर्टेन्ट सामान? ए अँ ल त्यस। तर पनि फाइलको केटा 500 रुपियाँ लिन्छ। फाइलको मात्र नागरिकता त्यस्तो डकुमेन्टहरू बोकेको मात्र 500 रुपियाँ हो कि गाडीबाट। अनि अब हामी चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। सुदीप भाइ के हो नि यति बेलासम्म सुन्ने? खै हेलमेट निकाल्न जानु पऱ्यो कि? त्यो एब्रिलाको होइन है, अर्कै। यसो गाडी पनि अहिले भरे ताल परेर लानुपर्छ हामीले। आहो कसम के यस्तो म यो अलि यो हो हट्यो त ल। यस्तो माकुराको जाल हुने गरी पनि गाडिन्छ त।
गाडो भयो नि त भाइ।
मलाई कसम छुटौँ ल, भोलितिरै भेटौँ। त कहिले आउँछस्? ल बस केटा, ओ शुभ यात्रा त भन यार। अँ ल ल ल ल। हामी गोलचोक आइपुग्यौँ त केटाकेटी हो। इटहरीको गोलचोक, पूर्व पश्चिम उत्तर, ए उत्तर दक्षिण, दक्षिण दक्षिण। अब हामी चाहिँ पश्चिम लाग्यौँ यार। कसम यार यो बाटो त यस्तो हिँडेको यस्तो हिँडेको मा कसम यार, मेरो जुत्तै खुइलेर सबै गएको यो बाटोमा यस्तो हिँडेको है होइन। तर हाम्रो क्याम्पस पनि पुगेर आउने हो, क्लास पनि लागिरह होला।
आउन भेटेर आउँ
फेरि क्याम्पसमा त मेरो चहल पहल राम्रै हुन्छ नि केटा।
पुरानो साथीहरू दोस्तहरूलाई।
अनि हामी पहिले पहिले जान्थ्यौँ त कता जान्थ्यौँ भेटा? हामी यतापट्टिदेखि जान्थ्यौँ होइन, यतादेखि हामी जान्थ्यौँ। अहिले चाहिँ यतादेखि जान्छौँ हामी, यही पार गरेर जान्छौँ हामी। यस्तो छ यार सप्तकोशी के अरे यो कोशी खोला हो के, खोलै हो के? यहाँ हाम्रो गाउँको कावा खोला पनि छ कि, खोलै हो त, यतिको त खोलै हो क्या कसम यार। हामी अब हाम्रो गाउँ जाने बाटो फेरि यतापट्टि हो नि, कच्ची कच्ची गएर पनि पुगिन्छ गाउँ। हामी फेरि यता लाग्यौँ यार। ल केटाकेटी हो, हामी चाहिँ कटारी पुग्न लाग्यौँ। यहाँदेखि 7 किलोमिटर छ होला, 6 कि त 7 किलोमिटर। यहाँ कहाँ पुग्यौँ है यार? सागरी खोला पुल, लम्बाइ 81.1 मिटर। यहाँबाट ऊ खोला चाहिँ दामी रहेछ। उदयपुर जिल्ला हो यो, राम्रो छ एकदम दामी। उदयपुर जिल्लाले मन जित्यो।
अब चाहिँ हामी यहाँ एकछिन बसेन, हामी चाहिँ अब लाग्न लागेको। अब ड्राइभर चेन्ज, ड्राइभर के चाहिँ
लामो हो कि छोटो भयो? लामो हो कि छोटो भयो? अलिकति लामो न त पछाडिदेखि
त्योभन्दा यहाँ बस्छ कि बस्दैन यो चाहिँ।
थोरै, अलिकति थोरै
यो चाहिँ यस्तो मिला न, यो चाहिँ
भयो।
यसरी मिलाएर
जाउँ।
माछ यहाँ लडाइँ छ भने फेरि भाइ राम्रो हुने छैन नि फेरि।
के भन्दैछ भाइ?
अघि चाहिँ म चलाइरहेको थिएँ, अब चाहिँ
अब भिडियो त
म पछाडि बसेर अब चलाउनु पर्ने हुन्छ।
यति अप्ठ्यारो हुन्छ, म त होला यो लाग्छ।
आज फर्स्ट त्यो हाम्रो चाहिँ फेरि एकदमसँगले नयाँ बाइकमा।
यो पन्जा लगाएर चाहिँ म अनकम्फर्टेबल हो,
ए मुला झोलामा हाल्नु यहाँ पन्जा लगाएर अप्ठ्यारो भयो, तर मलाई चाहिँ मजा आउँछ पन्जा लगाएर।
कम्फर्टेबल हुनुपर्छ क्या। टोपी ल, त्यो हेलमेट बोकेर टोपी लगा।
हेलमेट टोपी कहाँ छ टोपी? तर म त लाउँदिनँ ल हेलमेट।
के बोक्न त
हामी चाहिँ अब लाग्यो पछाडिसम्म।
लाग्नु हो लाग्यो।
पनि फेरि डाङडुङ, डाङडुङ खोला छ है यहाँ, डाङडुङ।
ल केटाकेटी हो, हामीले ह्याप्स पनि हान्यौँ, खाजा साजा हान्यौँ। खाजा नखाएर बोल्ने मुडसम्म केही भएन र यहाँ एक्कासी पर पुगेर फर्केर आएको हामीले। दुधौली भन्ने सिन्धुलीको दुधौली अरे, यसले दुध पिएको, सिन्धुलीको दुधौलीको दुध, तर एक्सट्रिम। यो पनि दुध जस्तै हो, 330 ml को रहेछ, त्यसैले यस्तो हार्ड छ यार यो।
ल गाइजहरू, फाइनली हामी चाहिँ यहाँ सिन्धुलीको के अरे, सिन्धुली दुधौली, सिन्धुली दुधौलीबाट हामी चाहिँ अब अलिकति नास्ता हानेर अब हामी चाहिँ हाम्रो गन्तव्यतिर लागिसक्यौँ। यहाँ नि के खाजा खाने ठाउँहरू यहाँ राइडर
राइडर
एउटा राइडर्सको, अर्को राइडर्सको, दुईटा पछाडि अझै छ, तिनवटा, अर्को चारवटा, अर्को छ कि छैन? अर्को आउँदैछ, अर्को आउँदैछ, अर्को आउँदैछ, अर्को आउँदैछ, चारवटा। अब हामी नि मिसिएर जानुपर्छ यहीँ। योसँग पाँचवटा,
पाँचवटा राइडर।
पाँचवटा, हामीसँग छवटा।
ओइ हेर्न घर
ओइ लाउ न अर्को बाटो कि छैन?
के त हेर्नु
आम्मो, कस्तो बोबाल तरिकाले यार। टनेल ओइ मुजी अगाडि हेरे त्यहाँ पो आएको सिन्धुली।
यो सिन्धुली। अब यतै खाना हामीलाई
ल ल ल, कता कता खाना
यता के त यतै जान्छ।
कता खाना खाने ठाउँ तेरो बाजे हेलो।
सिन्धुली गाडी let's go बाडी see the bomb, see the bomb.
के छुट्टै छ
के छैन कान्छी सी केटाले खायो केटा।
पानी दिने वान
सिन्धुली गाडी चलाउँछ, चलाम
तलमा किन यो चाहिँ पानी राख्न झोलामा
त्यहाँ उयसमा राख्न। हामी अब लाग्यौँ सिन्धुली।
सिन्धुली।
ए काठमाडौँ लाग्यो लाग्यो।
हामी चाहिँ फाइनली सिन्धुलीको यो होइन, यो घुम्तीको फेदमा चाहिँ अब हाफ के अरे ह्याप्स, ह्याप्स हानेर हामी चाहिँ अब यो उकालो जाँदैछौँ। हेर्नुहोस् हेर्नुहोस्, उकालोमा लास्ट बुलेट बाइक यहाँ झुन्डाएको रहेछ।
बुलेट बाइक हो।
चाक दुखेर महाकाशमा चाक तानी चिमोटानी माछाले यस्तो थाहा नहुने होइन, थाहा नहुने खालको भइरहेछ लास्ट। बाइक पनि सजिलो चाहिँ छैन होइन, त्यही हो अब
तर पनि जस एडजस्ट गर्न सक्नुहुन्छ भने आउनुहोस्, एडजस्ट गर्न सक्नुहुन्छ भने मजा हुन्छ।
यस्तो छ बाटो। त्यही हो, हामीले अलिक देखाउन सक्ने देखाउँछौँ, के कस्तो हुन्छ होइन। भरसक चाहिँ अब तपाईँहरूलाई देखाएर अलिक रमाइलो गरिदिउँ भन्ने हो हाम्रो पनि होइन। हेर त, तर यो गाडीले यस्तो कालो न कालो ढुङ्गा यहाँ हामीलाई दिएर पो त भएन अलिकति।
मनोरञ्जन दिलाम भनेर
आम्मामामामा, हाम्रो पछाडि एउटा गाडी नै आउँछ, गाडीको त लस्करै
अलि ओभरटेक गर्न चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ,
ओभरटेक गरिसक्नु त भाइ, हामी त फेरि काठमाडौँ होइन अर्कै ठाउँमा गइन्छ।
घुम्ती घुम्ती यसरी आइदिन्छ।
लास्टै गाडीहरू प्याक गाडीहरू। त्यही होइन, अब यहाँदेखि अब पुच्छरदेखि शिरसम्म चाहिँ हामीले भिडियो बनाएर पनि अब देखाउन सक्दैनौँ होइन।
साथीहरू
अब गाडीमा पनि अब बाइकमा भोइस पनि खासै राम्रो क्लियर सुनिँदैन, तपाईँहरूलाई नि मजा लाग्दैन। त्यही हो, अब छोटो मिठो छोटो मिठो सर्टकट सर्टकट गर्दै गर्दै देखाउने कोसिस चाहिँ गर्छौँ हामी होइन। तर लाइक कमेन्ट सेयर चाहिँ फेरि गर्नुपर्छ क्या यार।
सब्सक्राइब
यतिको हामीले अब दुःख गरी गरी अब तपाईँहरूको लागि बनाउन चाहिँ अब कोसिस गरेको हो। तपाईँहरूले हल्का सपोर्ट गरिदिनुहुन्छ भने अब एउटा सेयर हामी एउटा सब्सक्राइब गरे नि अर्को भिडियो बनाऊँ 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 जस्तो हुन्छ क्या हामीले पनि होइन। अनि त्यही भएर सब्सक्राइब गर्न चाहिँ अब सरम ठ्याक्क हानिदिइहाल्नुहोस्, हामीलाई नि मोटिभेट हुन्छ, अर्को भिडियो बनाउन पनि इन्ट्रेस्ट हुन्छ। त्यही हो। ल मासतिर अब देखाउँदै
साथीभाइ केटाकेटी हो, साथीभाइहरू होइन केटाकेटी हो।
थम्बनेल कसम कति भिड छ
हामी त अब यहाँदेखि आएको हो। कस्तो दामी छ यार, यो जापानले बनाएको रोड अरे हो, 20 वर्षमा कम्प्लिट गरेको अरे भनेर सुन्नमा आएको थियो। सुन्नमा आएको भने मैले केमा सुनेको थिएँ।
यहाँ त रिङ्गटा यस्तो यस्तो यस्तो।
ल होइन भ्याउँदो रहेछ त बा, ओभर गाउँको लाग्दो रहेछ यहाँदेखि। अनि सानो भिड छ त यहाँ। मा कसम हाम्रो गाउँको मान्छेहरूले हेर क्या कसम, यस्तो भिडलाई फारेर कस्तो रोड बनायो। मुला त्यत्रो एउटा हाम्रो गाउँको यो भनेर सामान्य भिडदेखि डराउँछ यार। ए चल्दैन गाडी, रोडै बन्दैन, पहिरो जान्छ अरे मा कटक्स खातेहरू। यस्तो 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 आएको भनेको होइन रहेछ हामी बाटो। ओ एउटै हाम्रो यो रोड आएको होइन के, यस बेलासम्म एउटै गाडी हिँडेको छैन त्यहाँ। हेर्न हामी यता यता कतादेखि यतादेखि छिरेको क्या, यो रोड होइन यतादेखि छिरेको। अनि हाम्रो भारी पनि टन्न छ यार, केटाले दिँदैछ यहाँ। बा ओइ कस्तो खतरा आइदिएर यार। बनाउनु थम्बनेल त कस्तो दामी देखिरहेको क्या,
थम्बनेलको लागि एउटा दामी
यसरी गर्न यहीँदेखि थम्बनेल काटेर निकाल्नुपर्छ क्या। त त्यसो नगर्न, यसरी नै दामी। ल बाइक पनि यहाँदेखि यता घुमाउनु पर्छ नि, दामी हुन्छ नि। ल ल ओ हौडे कसम खतरा हो
होइन देखिँदो रहेछ क्या, के आइफोन के आइफोन
कि त यस्तो छस् कि यो भिडियोमा र यस्तो यस्तो त छैन है त।
भिडियोबाट कस्तो रियलमा छैन।
अन्त राम कसम
नफसिनु होला है, नफसिनु होला, आइफोन वालेहरूले फसाउन सक्छ।
फसाउन फसाउँछ नि फेरि, तर हामी त सोझो छौँ, त्यस्तो छैनौँ।
हामी त त्यस्तो छैन, तर फसाउन चाहिँ सक्ने रहेछ है।
ल आठ त गाडी।
कसम भनेको यस्तो यस्तो होइन, अब अनुहार चाहिँ कस्तो कस्तो भयो तापनि, तर यो आइफोनले अलिकति खोइ के गरेर चाहिँ अलिकति राम्रो चाहिँ बनाउने रहेछ क्या। फसिन्छ नि फेरि केटीहरू।
सुदीपको हेलमेटले काम गरेन, काम गरेन।
गरेन यार, यहाँ आँखा हेर्न, आँखा यहाँ कराटे हावाले हानेर बनाइदिरहेछ।
आँखा फालिदिउँ न त सुदीप, फालिदिउँ यहाँदेखि फालिदिन्छु हेलमेट।
हाल्दै यहाँदेखि मुला।
सुदीपको हेलमेटले कसम काम गरेन यार, टाउको पनि जोगाउँदैन, आँखा पनि गर्दैन, यस्तो त फालिदिएँ। सुदीप नरिसा ल, पछि कमाउने भएपछि योभन्दा दामीको हेलमेट किनिदिन्छु। यहाँदेखि म यो काट्ने गरी फालिदिन्छु है, नरिसा ल सुदीप। रुन्छ र मात्र, रुन्छ र मात्र। त्यो रुन्छ अस्ति मेरो त्यसको 15 रुपियाँ 20 रुपियाँ मात्र चलायो भने रुन्छ, यो त अब कमसेकम 1000 रुपियाँको होला, त्यो त कसम झुन्डेर मर्छ। त्यसैले गाइस मैले फाल्दिनँ यो।
फाइनल्ली हामी चाहिँ अब ऐना ऐनै ऐना भएको ठाउँमा आइपुग्यो। अब हामीले नि आइसी लगाइदियो भन्ने हो। ऐनै ऐना आम्मामा, यो त परैदेखि परदेखि भित्तै भित्ता भित्तै भित्तामा। हामी नि अब
मेरो चाक छैन होला यार।
चाक त गिलो गिलो भइसक्यो होला सबै, पानी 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 हो क्या। ल यहाँ छ हाम्रो नि
हाम्रो होइन, अब बाइक नम्बर लेख्नु पऱ्यो।
ब्याक नम्बर लेख्नुपर्छ,
ओ मेरो त हातै लेख्दैन यार, हाउडे भनेर लेख्नु क्या।
खोइ म तेरो लेखिदिन्छु ले। होइन यो झरो क्या।
अस्ति नै के अरे डुबान भएको रिसोर्ट यही हो, अनि खोलाको बगरमै रिसोर्ट बनाएर पनि हुँदैन। तर वा त्यहाँ त होमस्टे होला कि के हो यार, दामी छ यार। उ त्यहाँ झुन्डौँ न यार। ल यार यो ऐना न ऐना भएको माताले रक्षा गरून्, धेरै धेरै चल्नु, टुटफुट केही नहुनु, तेल अलिकति खानु, माइलेज धेरै दिनु, यही छ तँलाई शुभकामना। चढाउँदैछु तेरो नाममा। ल मैले पनि यहाँ राखेँ यार। यो उस के अरे यो पूजा गर्ने ठाउँको यहाँ अलिकति 50 मिटर अलि यता टक्क यहाँ हुकुम भन्ने रहेछ, यहाँ हौडे भन्ने रहेछ।
राइडर चेन्जको अनुहार हेरौँ।
राइडर रे राइडर।
ल हामी जाऊँ। ल हामी ल अब गयौँ साथीभाइहरू। अब हामी मुलकोट हुँदै ओए बस्दै बस्दै जाऊँ, ढिलै पुग्यो, मेरो चाक दुखेर। अब चलाउँदा त त्यस्तो चाक दुख्यो झन् मासाले यहाँ त यार। राम राम राम। ल केटाकेटी हो, रोडै सबै छैन यहाँ, सुक्को छैन। यो भित्ता भित्ता थियो अरे रोड, तर छैन अहिले। पानी हेर्नु यति मुर्राहरू लाँदैछ यहाँ। सायद यो काठमाडौँमै लगेको भने यसको मोमो खाइन्छ होला। ल मासा ल, बाटो यहाँ माथि छ, यता तलतिर हिँड्नु परिरहेछ यार। ल बालेन सिटी छिर्यो यार, बालेन सिटी।
अब चाहिँ
ल केटाकेटी हो, बालेन सहर यस्तो छ। ल साथीभाइ केटाकेटी हो, हामी काठमाडौँदेखि आएर अस्तिदेखि भिडियो इन गरेको छैन, आज इन गरेको।
कोही 9 11।
अनि यसले हान्दैछ एप्स। आज के के को तरकारी खाइस अरे तैँले?
फेरि के पर्यो यार, आम्मामा कस्तो
मिठो भयो कि तितो भयो?
मुखै तितो बनाइदियो यार।
ए हाम्रो पनि यहाँ पुरा आज हामीले मछली खाएको। अस्तिदेखिको भिडियो इन गरेको छैन, आज गरिदिएको। राम्रो छ। ल अब कस्तो लाग्यो भिडियो, ठाउँहरू कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि धेरै धेरै माया छ केटाकेटीहरू। सेवा सेमुना।